सम्मान गरे गाई काट्न
त्यसै कारणले म भन्छु, त्यसै कारणले म भन्छु सरकार असफलताको बाटोमा गइसक्यो।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। पृथ्वीनारायण शाहको
हस्, धन्यवाद।
फैलाउने होइन, जातीय द्वन्द्व फैलाउने, गाई काटेर खानु पाउनु पर्छ भन्ने मान्छे होइन, हिन्दू होइन भन्ने बोल्ने हो नि, होइन यो गाई काटेर खानुपर्छ भन्ने मान्छे हो त बोल्ने नि हामी।
गाई काट्न पाइँदैन,
गाई हाम्री माता हुन्, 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 गाई हाम्री माता हुन्।
गाई हाम्रो माता हो, गाई काट्न पाइँदैन, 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 गाई काट्नुपर्छ।
जातीय यो जातीय द्वन्द्व गर्न नखेल्ने यहाँ के पार्टीको प्रचार गर्न आएको? पार्टीको प्रचार गर्न आएको तपाईँहरू? त्यो तपाईँहरू त पूर्वको मान्छेलाई फर्का जस्तो काठमाडौँको यो राजनीति बुझ्नु भएन, बुझ्नु भएन।
काङ्ग्रेस एमाले पार्टी, ए बाबा पार्टी काङ्ग्रेस एमाले माओवादी रासोपा सब सिद्धिसक्यो नि पार्टी।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
यहाँनिर आएर नाटक देखाउने नेपाल सदनमा बुझ्ने हो क्या?
गाई काट्न पाइँदैन, पाउँदैन, पाउँदैन, गाई काट्न पाइँदैन, पाउँदैन, पाउँदैन, गाई काट्न पाइँदैन, पाउँदैन, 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 गाई काट्न पाइँदैन।
गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्।
गाई काट्न पाइँदैन माछाले। माननीय भएर मात्रै मैले उ गरे हो। अच्छा, माननीय भएर मात्रै मैले चाहिँ सम्मान गरे हो। गाई काट्न पाइँदैन,
राजाबाबी
पाइँदैन गाई काट्न। हामी पनि छौँ त्यसमा।
हामीले पुर्याएको कानुन बनाउनु ठाउँमा सदनमा गएर आफ्नो जनताको
फोटोमा खुट्टामा किन्ने गाई खाने नेपाली हो, गाई काट्न पाइँदैन। राष्ट्रिय हाम्रो पृथ्वीनारायण शाहको फोटोमा लात्ताले यसरी खिचेको त्यो अझै संसदमा नबोलेर यहाँ आएर मिडिया ट्रायल गर्ने।
राजाको मात्रै हो, कुनै माइकला लाउँछ भने
गाईको काट्ने मान्छेलाई हामीले गाई हाम्रो माता हुन्,
अनि हाम्रो देशमा माता हुन्, आमा हुन्, हाम्रो गाई आमा हुन्।
मिडिया
तपाईँले आमा मान्नु चाहिँ मान्नुहुन्न, तपाईँहरूले भन्नुहोस्।
महँगो भयो सबै, त्यो सामान त महँगो भयो नि त।
हजुर,
अनि पठाउले कति कहाँ कमाउँछ भन्दाखेरि दिनमा 1000-1200 बढीमा त्यो पनि गाह्रो छ होइन।
त्यो पनि गाह्रो छ, त्यो पनि गाह्रो छ, बिहानदेखि बेलुकासम्म होइन?
अनि उसलाई तपाईँको त्यो चिट काट्ने कति थोरैको चिट कति 500 होला होइन, कम चिट 500, त्योभन्दा माथि 1000 1500 2000 5000सम्म सम्मको कारोबार हुन्छ होइन।
हजुर हो,
अब तपाईँ भन्नुहोस् त, अनि तिमीले के गर्नुपर्छ? एउटा पठाउ राइडरले के गर्नुपर्छ?
हजुर
परिवार पाल्नु पऱ्यो, स्वास्थ्यमा खर्च गर्नु पऱ्यो, शिक्षामा खर्च गर्नु पऱ्यो।
हो,
एउटा बच्चा काठमाडौँ छिरिसकेपछि मान्छे जो कोही पनि काठमाडौँ किन छिर्छ भन्दाखेरि मान्छे काठमाडौँ छिर्ने भने शिक्षा, स्वास्थ्य, रोजगारको लागि हो।
हो,
अनि त्यो मान्छेले काठमाडौँ छिरिसकेपछि के पढाउन चाहन्छ भन्दाखेरि बोर्डिङ स्कुल पढाउन चाहन्छ। हाम्रो सबै नेपालीको मेन्टली के छ भने नि बोर्डिङ स्कुल पढाउनै पर्ने, फेरि हो पनि। अङ्ग्रेजी बोल्नु जानेन भने के हुन्छ? छोराछोरी लाटो भन्छ उहाँले, ए अनपढ रहेछ भन्छु होइन, भन्छ होइन। अनि त्यसको लागि अङ्ग्रेजी पढाउनै पर्छ, बोर्डिङ स्कुल पढाउनै पर्छ। अब फेरि त्यही विद्यार्थी बोर्डिङ स्कुलमा पढ्दाखेरि चाहिँ ट्यालेन्ट हुन्छ, त्यही विद्यार्थी सरकारी स्कुलमा पढ्दा किन तपाईँको चाहिँ ट्यालेन्ट हुँदैन? यो पनि तपाईँको चाहिँ गम्भीर कुरा हो। अब फेरि सेवा सुविधा तपाईँको चाहिँ राज्यको लगान त फेरि प्राइभेटमा होइन, सरकारीमै हो। यो विविध समस्याहरू छन्। अब एउटा विद्यार्थी सरकारी प्राइभेटमा पढाउनलाई कम्ती महिनामा उसले तपाईँको क्लास अनुसारको थोरैमा तपाईँको चाहिँ पहिलो शिशुको होला 1200-1500 तपाईँको चाहिँ महिनाहरू फी, अनि खाजा खुवाउनु पऱ्यो, ड्रेस दिनु पऱ्यो, आउने जाने भनेपछि एउटा विद्यार्थी पढाउनु 5000 रुपियाँ त स्कुलमा दिनुपर्छ हो नि, सेवा सुविधा टाकटुक गर्दाखेरि अनि खुवाउनु पऱ्यो भनेपछि एउटा राइडरले कमाउने महिनामा दिनको हजारै कमाए पनि 30,000, घर भाडा कतिमा आउँछ?
हजुर
कम्तीमा 12,000 हो।
हो,
फ्यामिली बस्नलाई 12,000भन्दा तलको 6-6 हजार त पर्छ नि दुइटा रुमलाई 12,000 रुपियाँ। अनि तपाईँको चाहिँ उता तपाईँको चाहिँ विद्यार्थीको हातमा बच्चा पछि एउटा बच्चामा 5,000, दुईवटा बच्चा तिनवटा बच्चा नि के गर्ने? अनि भने खानु पऱ्यो, महँगी यस्तो छ तपाईँ हेर्नुहोस्।
खानु पऱ्यो होइन? हजुर,
होइन? 1 केजी दाललाई तपाईँको चाहिँ आजभन्दा 10 वर्ष अगाडि 30 रुपियाँमा खाइन्थ्यो, यही मान्छेले खाएको हेर्नुहोस् होइन?
जस्तो मान्यज्यू यो घटना चाहिँ
त्यो सुन्नु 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 न, म त्यही घटनामा आउँदैछु क्या, त्यही घटनामा म आउँदैछु क्या। अनि एउटा तपाईँको चाहिँ मजदुरले कमाइ कति गर्छ र त्यसको आधारमा आज हामीले ट्राफिकले फाइन हान्छौँ हो। आज बाटो घाटो कस्तो हेर्नुहोस् त, मैले संसदमा भर्खरै भनेको छु, सबै मन्त्री, प्रधानमन्त्रीदेखि मन्त्री सबै सडकमा आएर एकचोटि हेर्नु पऱ्यो नि त बाटो होइन? दुई चार ठाउँ यसो मेन मेन सिटीमा सिसी क्यामेरा राखिदिएछ, अनि लेन राम्रो बनाइदिएछ, अनि तपाईँको सबै ठाउँ ठिक छ भनेर हुन्छ त? हुन्न नि त। त्यसैले गर्दाखेरि तपाईँको गरिब किसान मजदुरको पक्षमा, श्रमिकको पक्षमा सरकार गम्भीर हुनु पर्यो, गम्भीर भएर काम गर्नु पर्यो। आज जुन तपाईँ गणेश विश्वकर्मा 25 वर्षको युवा, मभन्दा 5 वर्ष भाइ छ, उनको जिन्दगीको भर्खर सुरुवात हुँदै थियो हेर्नुहोस् त, सडकमा तपाईँको पेट्रोल छर्केर चाहिँ मर्नुपर्ने रहर हो, त्यो बाध्यता हो नि। अनि सरकार यस्तो कुरामा गम्भीर हुनु पर्दैन।
यो सरकारले बाध्यता गरायो होइन यो?
जस्तो कि यो गणेश नेपालीको चाहिँ जुन आत्मदाह गर्नुभयो, यो चाहिँ नीतिगत त्रुटिको कारणले भएको भनेर सबैले विश्लेषण गरिरहेको छ।
र सुन्नुहोस्, यो त नीति, यो त ए बाबा, मैले नीतिगत कुरा त यहाँ गरिरहेको छु त।
नीति बनाउने ठाउँमा तपाईँहरू हुनुहुन्छ नि, तपाईँहरू पनि हुनुहुन्छ
हामी आउँदैछौँ भर्खर, त्यो त भन्दैछु। म सांसद भए कति भयो? 3 महिना हो, त्यो पनि प्रतिपक्षमा छु।
हो।
त्यहाँ सबभन्दा रोस्टरमा बोलेर बोल्ने, मैले बोल्दा के बोल्छु यहाँले ध्यान दिनुभएको छ? कानुन न प्रतिपक्ष न सत्तापक्ष, कानुन तमाम नेपाली नागरिकको लागि हो र आउने करोडौँ सन्ततिको लागि कानुन निर्माण गर्ने हो। त्यही भएर गम्भीर भएर संशोधन पनि तपाईँको चाहिँ सरकारले लिनुपर्छ। सरकार पक्ष भन्दाखेरि उहाँहरू संशोधन लिनुहुन्न, अनि त्यो कानुन सत्तामा भयो भने ढ्याप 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 ठिक छ भन्ने, अनि अर्कोपट्टि आफू विपक्षमा बस्दाखेरि हो यो कानुन बेसिक छ भन्ने आफूले पास गरेको कानुन। र तपाईँहरूलाई म एउटा कुरा खुलासा गर्छु, हेर्नुहोस् सबै पत्रकार साथीहरूलाई, आम नेपाली जनतालाई म के भन्छु भने, म निर्वाचित भएर आउँदाखेरि मैले के भनेर आएको थिएँ, कानुन बनाउने, तपाईँले भन्नु कानुन बनाउने, तर कानुन कहाँ मैले बनाउँछु हजुर? त्यहाँ त यहाँ त्यहाँ त म त खबरदारी गर्ने मात्रै भयो। हेर्नुहोस्, सत्ता पक्षमा भयो भने टेबल ठोक्ने, प्रतिपक्षमा भयो भने विरोध गर्ने, संसदमा हाल्ने भन्दा अरू केही पनि त्यहाँ काम भएन। कानुन कसले बनाउँदैछ भन्दा कार्यपालिकाले बनाउँदैछ। कार्यपालिकाको मन्त्री परिषदले कानुन ल्याउँछ, अनि मन्त्रीले कानुन बनाउँदाखेरि जनताको पक्षमा बस्छ, आफ्नो पक्षमा बनाउँछ। भन्नुहोस् त, सत्ता कसरी सजिलो चलाउनलाई कसरी सजिलो हो त्यसको पक्षमा कानुन बनाउँछ नि। त्यही कारणले गर्दाखेरि गणेश विश्वकर्मा जस्ता एउटा उदाहरण मात्रै हो।
अहिले जनता, अहिले मान्यज्यू जनता
आज प्रत्येक युवा मरिरहेको छ, प्रत्येक युवाको तपाईँको चाहिँ विचार मरिरहेको छ, प्रत्येक युवामा निराशा छ। यो सबै हुनुको पछाडि भनेको कानुनै हो, नीतिगतै हो, नीतिगत समस्या नै हो साथी हो। त्यसै कारणले गर्दाखेरि त्यो सदनमा संसदमा हामी बोलिरहेका छौँ, प्रतिपक्ष भूमिका खेलि नै रहेका छौँ, कानुन बनाउँदाखेरि विचार गर्नुपर्छ भनिरहेका छौँ। अब कतिले धेरैमा पोतासर समथिङ ट्राफिक कसो भन्नु,
ट्राफिक फाइनको आतङ्क भयो भन्छन् अहिले मान्यज्यू, ट्राफिक फाइनको आतङ्क नै बढ्यो भन्छन् क्या अहिले जनताले।
त्यही त मैले भन्दैछु त, आतङ्क त बढ्यो त।
अब यसलाई कसरी रोक्न सकिन्छ मान्यज्यू?
अब यसलाई तपाईँ यो घटना भयो, यसलाई कानुनमा तपाईँ कहाँ कहाँ संशोधन गर्नुपर्ने, सरकारले त्यसमा निर्देशन दिनु पर्यो। अब सुन्नु न,
सरकार कहाँ चुक्यो? सरकार कहाँ चुक्यो?
सरकारले फाइन उठाएर देश चलाउन खोज्यो भन्ने आरोप आइरहेको छ नि।
सरकार बढी स्ट्यान्डबाजी गरे, सरकार बढी उम्ले, बढी सरकार हाउसे। मैले सधैँ भन्ने गरेको छु, सरकार नहाउसिनु, सरकार नउम्लिनु, उम्ल्यो भने पोखिन्छ, हाउसेको रुखले फल दिँदैन, हुने बिरुवाको चिल्लो पात हो। त्यही कारणले अस्ति मैले भनेको थिएँ, धेरै साथीहरू त्यहाँ हुनुहुन्थ्यो होला, यो सरकार असफलताको भुमरीमा छिरिसक्यो। कारण के? बढी उम्लेर बढी।
सरकारले त फाइन उठाएर चाहिँ सरकार चलाउने भन्नेतिर तर्फ लाग्यो भन्छन् क्या जनताहरू।
सुन्नु न, म त्यही भएर भन्छु, सबै युवाहरू तपाईँहरू मिडियाकर्मीको पनि पीडा आफ्नो छ, तपाईँहरूको पनि पीडा छ।
हो हो
यहाँ मलाई भेट खेद्नु हुँदैछ, तर तपाईँहरूको पीडा कसले बुझ्दैन?
हो
कति कमाउँछ महिनामा? 30,000। तपाईँहरूको सबैको पीडा छ। मैले त्यही भन्छु, प्रधानमन्त्रीज्यूको अघि त्यहाँ सदनमा पनि भनेको छु, प्रधानमन्त्रीज्यूको मैले महिनाको खर्च सोधिनँ, दिनको कति खर्च त्यो सार्वजनिक गर्नुहोस्, त्यो सबै जनताले बुझ्नु पाउनुपर्छ, हो कि होइन?
हो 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 हो।
तपाईँले तिरेको कर हो नि। प्रधानमन्त्रीज्यूको दैनिक खर्च कति हो त्यो सार्वजनिक हुनुपर्छ। म मेरो भन्न चाहन्छु तपाईँहरूलाई, मेरो तलब कति आउँछ म तपाईँहरूलाई भन्छु यहाँ, मेरो तलब तपाईँको चाहिँ 79,000 आउँछ। हेर्नुहोस्, अब हेर्नुहोस्, एउटा मजदुर मलाई कम्पेयर गर्नु मिल्छ? मिल्दैन नि, मिल्छ मिल्दैन नि?
मिल्दैन।
त्यसै कारण हरेक सांसदको हरेक मन्त्रीको दैनिक खर्च कति हो त्यो सार्वजनिक गर्नुपर्छ। किन भन्दाखेरि जनता चाहिँ 20,000 30,000 मरिराख्ने होइन,
तपाईँहरू अहिले
अब गणेश नेपालीको मृत्युलाई तपाईँहरूले कसरी यो जुन उहाँले आत्मदाह गर्नुभयो नि, यो प्रकरणलाई कसरी उठाउनुहुन्छ तपाईँहरूले संसदमा?
अन्तिम प्रश्न हजुरलाई, अन्तिम प्रश्न, तपाईँहरू प्रतिपक्ष हुनुहुन्छ, यो गणेश नेपालीको जुन आत्मदाह भयो, यसको प्रमुख जिम्मेवारी सरकार हो।
अब बालेन शाहले के राजीनामा दिनु पर्यो त्यसो भए?
सरकारको नीति हो। अब यो राजीनामा दे ऊ दे भन्ने लाइनमा अहिले म छैन होइन, तर सरकारले यस्तो कुरामा यो त तपाईँको कुरा भनौँ, अहिले आत्मदाह गर्नुभयो, अस्तिको दिन सुकुम्बासीको वासस्थल हेर्नु गएँ म, त्यहाँ कुनै ढङ्गले हैजा फैल्यो भने त्यहाँ कोही पनि बाँच्दैन, कोही बाँच्दैन त्यहाँ हेर्नुहोस्।
बाँच्दैन।
अनि त्यसै कारणले गर्दाखेरि म सरकारलाई विनम्रपूर्वक अनुरोध गर्न चाहन्छु, म तपाईँको सम्बन्धित मन्त्रालयलाई पनि भस्काउन चाहन्छु र अहिलेको जो पीडित हुनुहुन्छ उहाँको परिवारले राहत पाउन् र यस्ता गणेश विश्वकर्मा जस्ता हजारौँ काठमाडौँको युवाहरू लाखौँको सङ्ख्यामा छ, दैनिक तिनको विचार बढिरहेको छ, दैनिक देशप्रतिको निराशता पैदा भइरहेको छ। त्यसै कारणले गर्दा सबै युवाहरूलाई सचेत हुनको म अनुरोध गर्न चाहन्छु र सरकारलाई हामीले सदनबाट यस सम्बन्धी खबरदारी गर्ने र उहाँको तपाईँको चाहिँ कम्तीमा न्यायको निम्ति हामी बोल्छौँ।
सुन्नु न,
यो नीतिगत समस्या हो, त्यसमा दुईमत छैन। हामीले कानुन बनाउँदा गल्ती गरेकै हो, हिजो पनि गरेकै हो, अहिले वर्तमान गल्ती भइरहेकै छ, त्यसमा खबरदारी हामीले गरिरहेका छौँ।
अनि यो
यति
हुन्छ, हस्
बालेन
भन्न चाहन्छु।
हस्
धन्यवाद।
सरकारले भोटको नाममा राजनीति गर्यो भन्ने कुरा आइरहेछ होइन। तर दैनिक हाम्रो युवाहरू चाहिँ दैनिक 1000 भन्दा बढी युवाहरू विदेशिन परिरहेछ। यो चाहिँ के हो? यो यस्तो राजनीति सधैँ टिक्छ यो?
तपाईँले एउटा कुरा भनौँ, अहिलेको परिवर्तन ठुलै आशा गरेका थियौँ नि, तपाईँले पनि आशा गर्नुभएको थियो होला हो, तर यसपालि सरकारसँग दुई तिहाईको सुन्नु न, प्रधानमन्त्री दुई तिहाईको नजिक उहाँले मात्र के भयो भने नि, तपाईँलाई प्रष्ट म भन्छु, म यो जुनीमा त्यो सत्तामा पुगौँला नपुगौँला त्यो म जान्दिनँ होइन।
ल भन्नुहोस् त, ल भन्नुहोस् त। हो, यो भोटको राजनीति सधैँ टिक्छ त यो देशलाई?
म त सधैँ भन्ने गरेको छु, मेरो देशको हितमा बोल्दा यो सांसदको लोगोले मलाई रोक्छ भने म 2 मिनटमा ट्याक्न तयार छु, मैले भनिरहेको छु हो। अहिले तपाईँहरूलाई म प्रष्टै भन्छु साथी हो, युवा देशवासीहरूलाई भन्छु, यो देशमा साँच्चै नै आत्मनिर्भर ढङ्गले युवा बस्ने हो भने नि पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। शिक्षा नीति चेन्ज नगर्ने हुँदैन। तपाईँहरू कति पढ्नुपर्छ? मास्टर ब्याचलर डिग्री कम्तीमा मलाई यहाँ हेर्ने साथीहरू तपाईँहरू कम्तीमा मास्टर ब्याचलर पढ्नुभएको छ। ल तपाईँले यो क्यामेरा छोडेर विदेश जानुहोस् त, तपाईँ हिब्रू ग्रिक भाषा फेरि शून्यबाट पढ्नुपर्छ। कुनै विदेशमा जानु पर्ने काम चिरोबाट सिक्नुपर्छ। अनि यसो शिक्षा हुन्छ? सरकारले त दुई तिहाईको नजिक थियो, यसपालि सरकारले चाहेको हुन्थ्यो भने नि ड्याङ डुङ तपाईँको शिक्षा नीति चेन्ज गर्नु सक्थ्यो क्या। शिक्षा नीति चेन्ज गर्नु पर्थ्यो, सक्थ्यो। आज हो हाम्रो देशमा पहिलो नम्बर शिक्षा नीति चेन्ज गर्नुपर्छ। आत्मनिर्भर र उत्पादनमुखी शिक्षासँग नजोडिकन हुँदैन साथी।
अनि गरिबको बच्चाले चाहिँ रातो बङ्गला पढ्न नपाउने, इङ्ग्लिस पढ्न नपाउने, अनि यो चाहिँ विभेद कहिले अन्त्य हुन्छ ल भन्नुहोस् त? यो विभेद चाहिँ
त्यही त मैले यहाँलाई भन्दैछु, अघि शिक्षाको विषयमा भने यहाँ तपाईँको काठमाडौँमा तपाईँको जनता कोही नागरिक कोही पनि रहरले आउँदैन क्या, कोही रहरले आउँदैन, बाध्यताले आउने हो।
ल हेर्नुहोस् त, यो विभेद अन्त्य।
तपाईँहरू सबै बाध्यता, तपाईँहरू पनि विभिन्न ठाउँबाट आउनु भएको छ। हिजो पढ्नुभयो, केही तपाईँको चाहिँ व्यापार व्यवसाय वातावरण भएन, काम गर्ने वातावरण भएन, तपाईँहरूले तपाईँको चाहिँ काम गरेर खान सक्ने अवस्था भएन।
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राजतन्त्र जिन्दाबाद, जिन्दाबाद।
आज यहाँ क्यामेरा बोकेर उभिनु भएको छ, तर कसैको पनि तपाईँको चाहिँ अवस्था अहिले ठिक छैन है सर।
ए भाइहरू हल्ला नगर्नु,
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद।
त्यसै कारणले म भन्छु, त्यसै कारणले
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
म भन्छु सरकार असफलताको बाटोमा गइसक्यो।
मुर्दाबाद मुर्दाबाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद।
पृथ्वीनारायण शाहको के अरे मूर्तिमा लात हान्न पाइँदैन, पाउँदैन।
फैलाउने होइन, जातीय द्वन्द्व फैलाउने, गाई काटेर खानु पाउनुपर्छ भन्ने मान्छे होइन। हिन्दू होइन भन्ने बोल्ने हो नि, होइन गाई काटेर खानुपर्छ भन्ने मान्छे हो त बोल्ने नि हामी।
गाई काट्न पाइँदैन,
गाई हाम्री माता हुन्, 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 गाई हाम्री माता हुन्।
गाई हाम्रो माता हो, गाई काट्न पाइँदैन, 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 गाई काट्नुपर्छ।
जातीय यो जातीय द्वन्द्व गर्न नखेल्ने यहाँ के पार्टीको प्रचार गर्न आएको? पार्टीको प्रचार गर्न आएको तपाईँहरू? त्यो तपाईँहरूले त पूर्वको मान्छेलाई धर्का जस्तो काठमाडौँको यो राजनीति बुझ्नु भएन, बुझ्नु भएन?
काङ्ग्रेस एमाले पार्टी, ए बाबा पार्टी काङ्ग्रेस एमाले माओवादी रासोपा सब सिद्धिसक्यो नि पार्टी।
आउने यहाँनिर आएर नाटक देखाउने, नेपाल सदनमा बोल्ने हो क्या?
राजतन्त्र जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। गाई काट्न पाइँदैन, पाउँदैन, पाउँदैन।
गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्, गाई हाम्री माता हुन्।
गाई काट्न पाइँदैन, पाउँदैन, पाउँदैन। गाई काट्न पाइँदैन, पाउँदैन, पाउँदैन, पाउँदैन। गाई काट्न पाइँदैन, पाउँदैन, पाउँदैन, पाउँदैन। गाई काट्न पाइँदैन,
पार्टीको
गाई काट्न पाइँदैन, पाउँदैन।
गाई काट्न पाइँदैन माछाले। माननीय भएर मात्रै मैले उ गरे हो। अच्छा, माननीय भएर मात्रै मैले चाहिँ नि सम्मान गरे हो। गाई काट्न पाइँदैन, पाइँदैन गाई काट्न। हामी पनि छौँ त्यसमा।
दर्शकबिन, यति बेला माइतीघर मण्डलामा श्रम संस्कृति पार्टीका माननीय आर्यन राईजी यति बेला
गाई काटेर खान पाइन्छ? हाम्रो मुलुक के हो थाहा छ?
माइतीघरबाट बाहिरिँदैछ।
लखेटको होइन, सांसदलाई हामीले पुर्याएको कानुन बनाउनुको ठाउँमा
फोटोमा खुट्टामा किन्ने गाई खाने नेपाली हो, गाई खान पाइँदैन। राष्ट्रिय हाम्रो पृथ्वीनारायण शाहको फोटोमा लात्ताले यसरी खिचेको यो अझै संसदमा नबोलेर यहाँ आएर मिडिया ट्रायल गर्ने।
राजाको मात्रै हो, कुनै माइकला लाउँछ भने
गाईको काट्ने मान्छेलाई हामीले गाई हाम्रो माता हुन्।
अनि हाम्रो देशमा माता हुन्, आमा हुन्, हाम्रो गाई आमा हुन्।
किन
तपाईँले आमा मान्नु चाहिँ मान्नुहुन्न, तपाईँहरूले भन्नुहोस्
माइतीघर आउँदाखेरि किन नि आरएनआई माइतीघर आउँदाखेरिमा यहाँ नाराबाजी चल्यो किन?
उसले खुलेआम भनेको छ गाई काटेर खान पाउँछ पाउनुपर्छ भनेर।
आर्यन यहाँ बोल्ने हो कि संसदमा बोल्ने हो?
होइन, ए कसले भने?
बोल्ने हामी हो, यहाँ बोल्ने हामी हो, हामी सनातनी हो।
संसदमा बोल्ने हो। यहाँ भनेको पीडितहरू बोल्ने हो, यहाँ आएर आफ्नो प्रचार पाची गर्ने।
यहाँ पीडितको लागि आऊ, हामी पीडितको आवाज हामी सधैँ बोल्छौँ।
अनि हो
हिजो निर्मला पन्तको लागि गीत गाउने विक्रम छेत्री हो।
अनि यो
निर्मला पन्तको आवाज मैले भने तिमीहरू यो तरिकाले गयो भने यो सरकार तिमीहरू टिक्दैनस् भनेर मैले केपी प्रचण्ड सेनालाई ओपन च्यालेन्ज गरेको थिएँ।
अनि माइतीघर त संसद आर्यन राईको पनि होला नि होइन?
अनि यिनीहरूले पत्र छाप्नु परेन।
माइतीघर त आर्यन राईको पनि होला नि।
आर्यन राईको होला, तर उसले देशमा गाई काटेर खान पाउनु पर्छ भनेको थियो। त्यो अभिव्यक्तिको लागि मैले चाहिँ नि विरोध गरेँ। बुझ्नु होला तपाईँले।
अहिले त उहाँ गणेश नेपालीको न्यायको लागि आउनुभएको थियो नि त माइतीघर मण्डलामा।
त्यो होइन, उहाँ आए पनि हामी पनि आएका छौँ, हामी पनि आएका छौँ, तर हामीले चाहिँ विरोध गर्न पाउँछौँ। होइन, उनीहरू सांसद भयो भने जे पनि बोल्दिने त्यो हो।